Hello guys, good morning. अहिले हामी बिहानको
Good morning.
5:30 बजे हामी कुन ठाउँ जाँदैछौँ अरे?
हामी राजगिर नालन्दा युनिभर्सिटी।
राजगिरी जाँदैछौँ।
नालन्दा।
नालन्दा राजगिरी जाँदैछौँ। साथीहरू, राजगिर जाँदैछौँ। यहाँ पानी परेर हामी अहिले ओत लागेर यहाँ खाजा खाने ठाउँमा बसिरहेका छौँ। यहाँ सबैजना यहाँ बसिरहेको छ। पानी हेभी परेको छ।
रोटी ल्याइदिएको।
गाइस, पानी परेर एकदम डिस्टर्ब भइरहेछ हो। पानी परेर रडी भइरहेछ। यहाँ सबैजना छाता ओढेर, यहाँ भिजिटर्सहरू सबैजना छाता ओढेर आइरहेछ। आफ्नो छाता छैन भने 50 रुपियाँ भाडा लिँदो रहेछ छाताको।
आप उधर ठीक है, आप उधर।
छ भने भइहाल्यो, छैन भने 50 रुपियाँ भाडा छाताको, एउटा छाताको।
थोड़ा थोड़ा।
पानी परेर चाहिँ ओभर डिस्टर्ब भइरहेछ हो। तर पनि अब जानै पर्यो, घुम्नै पर्यो आएपछि होइन। अहिले म गेटभित्र इन्ट्री गर्नै लागेको छु। यो सानो बाटो रहेछ। Hello guys, hello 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 hello. Nalanda University भनेको यही रहेछ। यो नालन्दा युनिभर्सिटी चाहिँ आगो लगाइदिएको रहेछ। त्यो आगो लगाइँदाखेरि 8 वर्षसम्म त्यो यो ठाउँ चाहिँ यो किताबहरू पुस्तकहरू चाहिँ जलिरहेको थियो अरे। यो युनिभर्सिटी ठुलै रहेछ त्यो जमानामा, यत्रो एरिया छ। अनि पानी परेर फेरि आज साह्रै डिस्टर्ब गरेको छ। यहाँ हेर्नुहोस्, सबै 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 जलाएर कालै भएको छ, ध्वस्तै भएको रहेछ। तर यति संरचना चाहिँ बचेकै रहेछ। नालन्दा युनिभर्सिटी हेर्नुहोस् साथीहरू, पुरा इँटा इँटाको रहेछ। जमानामा आगो लगाइदिएर अहिलेसम्म कालै छ। हेर्नुहोस्, कोठै कोठा छ यो विश्वविद्यालयको। त्यो जमानाको क्लासरुमहरू होला।
अंडरग्राउंड रूम था, ठीक है, दबा गया। यहाँ पे तो सारा रूम, वो ये वाला रूम है, ऊपर से रूम है, ऐसे ऐसे।
क्लासरुम हेर्न यहाँ
हाँ, क्लासरूम है, वो रहने के लिए रूम है। यहाँ पे तो सारा वो काम से आता है ना वो स्टूडेंट यूनिवर्सिटी।
और इधर जाएगा ना उधर।
इधर इधर इधर।
यताबाट उता त रुम
नहीं है, वो सब रूम है।
इधर त रुम होइन,
हाँ, रूम है।
बिहार सङ्ख्या नम्बर 1। त्यो जमानामा यो युनिभर्सिटी पनि निकै ठुलो, कति ठुलो छ एरिया। अनि फेरि यो इँटाको यत्रो वालहरू, पर्खाल सिँढीहरू कसरी बनाउनु सकेको, एउटा केही सिमेन्टको युजै छैन, बिना सिमेन्टको बन्नेको यो चाहिँ कसरी अडिएको छ कुन्नि।
अंदर क्या है गुरुजी?
ये हो सकते स्टोर रूम था, नहीं तो बड़ा गुरुजी का रूम है।
गुरुजी साथीहरू पानी परेर एकदम डिस्टर्ब भइरहेछ हौ। अनि छाता भाडामा लिएको थिएँ, छाता पनि हेर्नु न यस्तो खोडे छाता पाएको छु,
मोबाइलमा चाहिँ पानी हालेर छेक्न।
यस्तो छाता पाएको छु हो। 50 रुपियाँ अब पानीको लागि भए पनि यति भए पनि छेकिन्छ, त्यही भएर छाता यो खोडे भत्केको छाता भए पनि लिएर आएको छु। गुरुजी ये आग लगा दिया था ना,
बख्तियार खलजी ने ये आग लगा दिया। सोचा था कि वो बुद्ध धर्म का चर्चा बाहर जाएगा, हाँ प्रचार होगा।
प्रचार होगा।
यहाँ पे तो 10,000 स्टूडेंट पढ़ता था, प्लस 2,000 टीचर था, ठीक है। वो इसलिए हिंसा करके हाँ तो आग लगा दिया। तो ये इंटरनेशनल यूनिवर्सिटी है ना, तो वर्ल्ड का फर्स्ट यूनिवर्सिटी है, ठीक है।
हाँ बुद्ध का
हाँ, बुद्ध धर्म का, हाँ ये है नालंदा यूनिवर्सिटी।
हाँ। आग लगा था, कितने साल तक आग लगा था?
ओ 7-8 साल तक,
7-8 साल आग रेगुलर लगा था,
हाँ रेगुलर
बारिश से भी नहीं बुझा।
नहीं बुझा।
त्यति बेलाको कुवा नि, अहिले त पानी छैन रहेछ, सुकेछ। यो कोठा कोठा सबै क्लासरुम रहेछ। त्यो जमानाको यो होस्टेल क्लासरुम। कता हो यो फेरि? यस्तो छिर्नुपर्ने, यस्तो गुफाबाट छिर्दैछु दुलोबाट। र जमानाको इँटाहरू थाक थाक कसरी राखिएको थियो। यहाँ आमा रुम,
अब एक्लै एक्लै ध्यान गर्ने होला नि अब।
हो सकता है
अलि निहुरेर आउने, निहुरेर।
आइज आइज।
एडवेंचर,
गुप्त कोठा हो, गुप्त कोठा। गुप्त कोठा।
ये क्या रुम है
क्या रुम है, क्या रुम है।
पता नहीं।
पता नहीं किसी को नहीं जानते क्या रूम है।
गुप्त कोठा हो, गुप्त कोठा।
यो एकदम भित्री यो चाहिँ
यो सुरुङ मार्ग, सुरुङ जस्तो रहेछ हौ।
यो सेपरेट रुम रहेछ। यो के हो यो कसैलाई थाहा छैन।
सुरुङभित्रबाट यसो।
यहाँ पे गोप्रो फोटो ले लो, आपका सिंगल फोटो।
साथीहरू यस्तै पुरातात्विक भिडियोहरू हेर्नको लागि एफटी भ्लगलाई सब्सक्राइब गर्नुहोला। Keep watching guys.